नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। र अघिल्लो साताको कार्यक्रममा हामीले परिवारका जेठो छोराले मात्र दुःख पाउने हो भनेर सामाजिक सञ्जालमा लेखेको एउटा स्टाटसबाट सुरु गरेका थियौँ र त्यसको बाँकी अंश हामीले फेरि अहिले राख्दैछु। साथीले भनेको कुरा अनुसार जागिर खाएर नपुगेर एक्स्ट्रा काम गर्न खोज्यो 5जना साथीहरू मिलेर, र त्यो पैसा जुटायो उसले ब्याजमा, पैसा जुटायो ब्याजमा, र ब्याज पनि कुनै आफन्तीको ढिकुटी भन्ने हुँदो रहेछ त्यो ठाउँमा खेल्ने, जो साथीभाइहरू मिलेर केही सर्टेन एमाउन्टहरू पैसा जम्मा गर्दै पालो पालो खाने। त्यसमा चाहिँ 1 लाखको उसको ढिकुटीमा घटेर उसले 1 लाख बुझाउने गरेर 50-60 हजार रुपियाँ बुझेर लिएछ। त्यसपछि व्यापार सुरु गर्यो, तर व्यापार सुरु गर्दा 50-50 हजार लगानी गरेर 5जना मिलेर व्यापार गर्यो 2.5 लाखमा। र जसमा चाहिँ 2जना भारतबाट सामान, इलेक्ट्रोनिक सामान पठाउने, एकजना हेटौँडासम्म आइसकेपछि त्यो सामान हेटौँडाबाट पोखरासम्म पठाउने र 2जना त्यो साथी र अर्को साथी मिलेर पोखरामा सामान रिटेलरहरूलाई चाहिँ बेच्ने भन्ने योजना बनाएर सबै मार्केट बुझेर सामान पहिलो लट सामान पनि आएछ। सामान आउने क्रममा हेटौँडाबाट यता पठाइसकेपछि पोखरामा चाहिँ पोखरा नगरपालिकाको एउटा चुङ्गी कर हुन्थ्यो जुन चाहिँ विजयपुर खोला नजिकै थियो नगरपालिकाको। त्यहाँ राति 7, 8, 9 बजेतिर, 7-8 बजेतिर आइपुगेको थियो, 8-9 बजेतिर सामान। र त्यहाँ आफन्ती चिने जानेका साथी जुन राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो र त्यहाँ जागिरी भएको भएर छिमेकी भएको भएर सजिलो पनि भयो उहाँहरूलाई। र उहाँलाई भनेर मेरो सामान आउँदैछ, सामान छुटाउनलाई चाहिने प्रोसेसहरू गरिदिनु होला, सजिलो गरिदिनु होला भनेपछि उहाँले ए पिर गर्नु पर्दैन, इलिगल भए पो हामीलाई समस्या, लिगलमा त हाम्रो केही राजस्व लिएर छोड्ने हो भन्यो। र उहाँले सबै गरिदिनु भयो, हरेक काउन्टर काउन्टरमा गएर यो सामानहरू छुटाउने काम गरिदिनु भयो। र बेलुका घर लिएर आइयो, हामीले गोदाममा राख्यौँ। गोदाममा राखिसकेपछि भोलिपल्ट बिहान त 6 बजे 2जना मान्छे घरमा धर्ना दिएर बसेको। उहाँहरू के रहेछ भने पहिला नै अलरेडी पोखरा बजारमा चाहिँ त्यो सामानहरू बेच्ने मेन डिलर रहेछ उहाँहरू दुईजना। त्यो दुईजना बाहेक अरू तेस्रो व्यक्तिलाई यहाँ छिर्न नदिने भनेर बिहान 6 बजे नै घरमा धर्ना दिएर बसे गोदाम अगाडि। कसरी थाहा भयो त यो कुरा भनेर धेरै हामीले इन्भेस्टिगेसन गर्दा गर्दा पछि थाहा भयो कि त्यो नगरपालिकामा छुटाइदिने, हामीलाई सामान छुटाइदिने मान्छे नै कन्ट्याक्ट गरेर उसले चाहिँ ती व्यक्तिहरूलाई खबर गरेर यो ठाउँमा छ सामान पनि भने छिमेकी भनेपछि त अब थाहा भइहाल्यो कहाँ हुन्छ भन्ने, र ऊ आफैले घर देखाइदिएर उनीहरूको त्यो कमिसनको खेल हुँदो रहेछ। सामान दिनभरि त्रिपक्षीय वार्ता चल्यो, तर सामान घरबाट जुन गोदामबाट निकाल्नै दिएन त्यो दुईजनाको टिमले। लास्टमा हामीले चाहिँ कुनै पनि रिटेलरलाई सामान बुझाउन नसकेपछि उहाँहरूले के भन्यो भने तपाईँहरू ठिक छ, हामी इन्डियाबाट सामान मगाउँदैनौँ, तपाईँहरूले मगाउनुहोस्, पोखरासम्म ल्याउनुहोस्, पोखराको रिटेल मार्केट तपाईँ जान पाउनुहुन्न, तपाईँले जति पनि सामान ल्याउनुहुन्छ हामीलाई दिनुपर्छ र हामीले तपाईँलाई सर्टेन एमाउन्ट दिएर लिन्छौँ भन्ने त्यो सहमति भयो। र हामीलाई रिटेलरकोमा डाइरेक्ट जाने मौका नै दिएन। यदि रिटेलरकोमा गएको भए सायद रिटेलरलाई पनि धेरै फाइदा हुन्थ्यो होला, दिएन। र पहिलो चरणको सामान नै यसरी अल्झिएपछि दोस्रो चरणको सामान लिन त्यो उनीहरूलाई जिम्मा लगाएर दोस्रो चरणको सामान लिन पठाउँदा सामान जसरी आउँथ्यो त्यसरी नै पैसा जान्थ्यो र पैसा हेटौँडासम्म पुग्ने क्रममा हेटौँडाबाट त्यो पैसा चाहिँ उता गएन र त्यो हेटौँडामा बस्ने जुन बनेपाको साथी रहेछ, बनेपाको व्यापारी, उसले चाहिँ सबै 5जना मध्ये ऊ उता भइहाल्यो, अरू 4जनाको 2 लाख रुपियाँ कप्लाकै खाइदिए। त्यसपछि ऊ झन् समस्यामा पर्यो। एक त घर व्यवहार चलाउनु पर्यो, जेठो छोरो, 200 रुपियाँ खर्च नपुगेको भएर यो व्यापार गर्न थालेको। पहिलो चरणको व्यापार भने जस्तो नभए पनि घाटा चाहिँ थिएन, ल गरौँ ठिकै छ, राम्रो छ नि त, मार्केट नछिरौँला, सिधै यता दिउँला भन्ने भइसकेको थियो। तर पैसा इन्डिया नपठाइदिनाले उताबाट सामानै आएन दोस्रो लटको, र उसले मेरो व्यापारमा अलिकति समस्या भएर युज गरेँ भन्छ। अब व्यापार गर्दाखेरि यताको पैसा उता लगाइदिनाले चारैजना डुब्यौँ। अब डुबेपछि के हुन्छ, सबै ठाउँबाट ब्याजमा लिएको पैसा त तिर्न समस्या हुने भयो, अनि बाध्य भएर सपनाको सहरमा छिरेछ। अब पैसा त तिर्नुपर्छ, 50,000 लगानी गरेको छु, 1 लाखको ढिकुटी खेलेर बाँकी पैसा म तिर्छु भनेर उहाँसँग लिएको जो पैसा दिनेसँग पैसा त तिर्न सक्ने अवस्थै छैन। घर खर्च नै अफिसबाट जुन आएको सरकारी कार्यालयबाट आएको तलबबाट 200 रुपियाँ अतिरिक्त रासनमा मात्र खर्च भएको छ उसको। अब कुनै टाउको उठाउने ठाउँ नभएपछि ऊ काठमाडौँ आइपुगेछ।
काठमाडौँमा पक्कै केही उपलब्ध होला भनेको त काठमाडौँ त झन् सपनाको सहर मात्र रहेछ। यहाँ त पल पल पानीको पनि पैसा तिर्नुपर्ने, बोतलमा खानुपर्ने, लुगा धुने पानी नहुने, बाथरुममा पानी नहुने, कोठा भाडा महँगो, यहाँ हरेक चिजको पैसा। त्यो ऊ त झन् झन् छटपटाहट भयो, न फर्केर जान सक्यो आफ्नो घर, न काठमाडौँमै रहन सक्यो। धेरै दुःख गर्दा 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 उसलाई घर व्यवहार नै मिलाउन गाह्रो भयो भनेर यसरी उल्लेख गर्नुभएको थियो र अझ धेरै कुरा गरेको थियो। लामो कुरा गर्दा तपाईँहरूलाई पनि बोर लाग्छ सुन्नलाई, त्यही भएर अहिलेलाई यति नै गऱ्यौँ। र अहिले यो साता एसईई परीक्षाको रिजल्ट पनि भएको छ र एसईई परीक्षामा धेरै साथीहरूको अभिभावकहरू र आफन्तीहरूले चाहिँ सामाजिक सञ्जालमा लेखेको थियो, मेरो छोरा, मेरो भान्जा, मेरो छोरी, मेरो फलानु मेरो फलानु एसईईमा A++ यति जिपिए यति जिपिए भनेर चाहिँ बधाई दिनुभएको छ। कोही धेरै जिपिए राम्रो अङ्क ल्याएर पास गर्नुभयो होला, कोही असफल पनि हुनुभयो होला। असफल हुँदैमा हार नखानुहोस्, सफल भयो भनेर नमात्तिनुहोस्। एसएलसीको रिजल्ट मात्र सबै होइन, एसएलसी पछिका रिजल्ट पनि हेर्नुपर्छ र एसएलसी अगाडिका रिजल्ट पनि हेर्नुपर्छ। यो विषयमा कुराकानी गर्नेछौँ अर्को पटक मनका कुरामा। आजको मनका कुराबाट बिदा दिनुहोस्। नमस्कार।